मस्याङ्दी, मादी आयो भने त्रिशुली राइट एन्सर, केही पनि टेन्सन भएन। हेर्नुहोस् है, केही पनि टेन्सन भएन। गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो भन्यो, त्रिशुली, बुढी गण्डकी, दरौदी, मस्याङ्दी आयो भने के राइट एन्सर? के सरी, बुढी गण्डकी, दरौदी, मस्याङ्दी, मादी आयो भने के right answer? Daraudi right answer, यो पनि टेन्सन भएन। तर के सोधो, गण्डकी नदीको सबभन्दा सानो सहायक नदी कुन हो भन्यो, त्रिशुली, बुढी गण्डकी, दरौदी, मस्याङ्दी सोध्यो भने तपाईँको बर्मले जे देख्छ त्यही is the right answer. यहाँ लोकसेवा पढाउने मान्छेले यो अथवा कुनै मान्छेले यो भनेर कसैले भनेको केही हुनेवाला छैन। This is लोकसेवा। पहिला त लोकसेवा नै हुन्थ्यो, पहिले किन यस्तो भयो सर भन्नुहुन्छ भने अथेन्टिक बुकमा त्रिशुली छ। अब धेरै इन्डिकेटरले सानो के का आधारमा सानो छ? छैन, के का आधारमा हो, के का आधारमा सानो? धेरै इन्डिकेटरमा सानो के नै छ? दरौदी छ। कुनै एउटा विज्ञ क्वेसन बनाउने, लोकसेवा आयोगमा क्वेसन बनाउने रिटायर्ड सर छ, उसले के सोच्यो, अँ यार गण्डकी नदीमा को त्रिशुली नदीमा बस खस्यो, दुईटा होइन तिनवटा बस पनि एकैचोटि हराउँथे, तर पनि गण्डकी नदीको सबभन्दा सानो सहायक नदी थियो, अरू नदी त झन् कति ठुलो होला भनेर सोचेर उसले क्वेसन बनाइदियो, नेपाल परिचय नहेरिकन बनाइदियो भने त्यति बेला त्रिशुली राइट एन्सर हुन्छ त्यो लोकसेवाको एन्सर किमा। कसैले नेपाल परिचय हेरेर बनाइदियो भने दरौदी the right answer. यस्तोमा केही टेन्सन गर्न पाइँदैन, अँ यस्तो रहेछ भन्ने, यस्तोमा गएर तुरुप हाल्ने काम नगर्ने, ए के होला भनेको छ, टेन्सन गरेको छ, यो हो कि ऊ हो कि, अब कसैलाई भने त केही हो होइन भन्ने आफै सोच्नु होला। यस्तो एकदम ख्याल गर्ने, यस्तो कुरा भनेको लोकसेवामा हुन्छ, यसले गर्दा डिस्टर्ब गर्न पाइँदैन, यो मात्र हेरेर बस्ने होइन। अब के हो के हो, कसले क्वेसन बनाएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। तर मैले चाहिँ हजुरहरूलाई के भन्छु भने म एक्जाम दिन गएँ भने मैले चाहिँ के लाउँछु, Daraudi is the right answer. हजुरहरू बर्माले जे देख्छ हजुरहरूको त्यही is the right answer, होइन, त्यति मात्र। अब यस्तोमा बस्नुभयो भने अब यो न्यु मात्र कि नपढ्ने न्यु, ए यसले यो भन्छ, उसले यो भन्छ, यो किताबमा यो छ, त्यहाँ तपाईँलाई फरक छुट्टा, यो किताबमा यो छुट्टा भनेर लाग्ने हो भने त टाइम लस हुने होइन त। सो त्यस्तो नचाहिने कुरामा टाइम लस गर्न चाहिँ पाइँदैन है त। अब मैले चाहिँ के लाएँ, मैले दरौदी लाएँ भने अब हजुरहरूको बर्माले जे देख्छ त्यही is the right. Okay, नेक्स्टमा भारतमा पुगेपछि कर्णालीलाई घाघरा भन्छ, गण्डकीलाई गण्डक भन्छ है, कोशीलाई दामोदर अथवा बिहारको दुःख पनि भन्छ, बिहारको दुःख, दामोदर अथवा बिहारको दुःख। अरू पनि हुन सक्छ भारतमा पुगेपछि होइन। जस्तै मैले हेर्नै पाएको छैन है के के लेख्नु भएको छ। जस्तै काली शारदा भन्नुहोस् होइन, महाकालीलाई के भन्दो रहेछ, शारदा भन्दो रहेछ। कविलाई त बस कि बस भन्नु पर्दो रहेछ भन्नुहोस् होइन, कविलाई के भन्नु पर्दो रहेछ अरे, यसरी जान्नुहोस् है, कविलाई त उठ्नै दिनु हुँदो रहेछ, कविलाई त बस कि बस भन्नु पर्दो रहेछ, कविता लेख्दा उठ्नै नदिनुहोस्। ए कन्कालाई के भन्दो रहेछ, बिरिङ। भौरीलाई के भन्दो रहेछ, सरयु भन्दो रहेछ होइन। यस्तै यस्तै बनाएर घोक्नु होला है। ओके, विद्युत क्षमता गण्डकी कोशी कर्णाली मेची र महाकाली बढ्दो क्रममा कि मैले किन गण्डकी कोशी कर्णाली भनेर हजुरलाई जोड्न खोजेको, मैले कति कुरा जोडिरहेको छु तपाईँहरूले जान्नु होला है भनेर जोडेको छु। हामीले के गरिन्छ, गण्डकीको कोशीतिर लगेर टिक लगाइदिन्छौँ, हेर्नु कोशीको कर्णालीतिर लगेर टिक लगाइदिन्छौँ कि, अनि लास्टमा ला यार एउटाको त पढेको अर्कोमा लायो भने गण्डकी कोशी कर्णाली बढ्दो क्रममा 21 22 32 सिद्धो तिनवटाको पनि 21,000 मेगावाट, 22,000 मेगावाट गण्डकी कोशी कर्णाली मेची र महाकाली 32,000 मेगावाट गण्डकी कोशी 21 22 32। नेपालमा जम्मा जम्मी विद्युत क्षमता 83,000 मेगावाट भनिन्छ होइन, तर यहाँ जोड्दाखेरि 75 आउँछ। अरू रहेको चाहिँ अरू के जुन योभन्दा अरू नदी छ नि त, पहिलो दोस्रो र तेस्रो स्तर। विद्युत पछि बहाव क्षमता। अन्त अब एउटा इन्डिकेटरमा ठुलो भयो भन्दैमा सबै इन्डिकेटरमा त्यो नदी ठुलो हुँदो रहेछ है, त्यो पनि ख्याल गर्ने। बहाव क्षमता फेरि घट्दो क्रममा गण्डकी कोशी कर्णाली, अनि त्यही भएर त्यो दरौदीमा नझुकिनु भनेको के हो, के का आधारमा ठुलो केही पनि छैन। गण्डकी कोशी कर्णाली बहाव क्षमता घट्दो क्रममा, घट्दो क्रममा भनेपछि त्यसमा 1713 metre cube per second, 1546 metre cube per second है, त्यसमा चाहिँ 1316 मिटर क्युब पर सेकेन्ड। यो भनेको के भन्नुहुन्छ भने कर्णाली नदीमा एक सेकेन्डमा प्रति सेकेन्ड 1316 मिटर क्युब पानी बग्छ है। अरू नदीहरूको बारेमा अरू पनि यहाँ एक दुईटा इन्डिकेटर छन्, त्यहाँ किताबमा भएको सबै गएको नछोड्ने पहिलो स्तरको नदी है, एक दुईटा त्यहाँ धेरै छैनन्, अब त्यस्तो धेरै छैनन्। अब जस्तै भोटमा मूल भएका नदी छवटा छन्, टक्क जान्ने कि त्रिशुली, अरुण, कर्णाली, तमोर, तामाकोशी, सुनकोशी है। भोटमा मूल भएका नदी, भोटमा मूल भनेको के भन्नुहुन्छ नि, तिब्बतमा मूल भएका है। भोटमा मूल भएको नदी भनेको के रहेछ अरे? तिब्बतमा मूल भएका नदी छवटा रहेछन्, त्रिशुली, अरुण, कर्णाली, तमोर, तामाकोशी, सुनकोशी। तिरियाको ततासु भने पनि हुन्छ है, तिरियाको ततासु भन्नुहोस् अथवा यो आफू यताउता बनाइदिए पनि हुन्छ। अरू नदीहरूको बारेमा केही कुरा जान्नु, जस्तै उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? सानो भेरी होइन, फेरि कर्मनासा आउला हानिदिनु होला। उत्तर बाहिनी भनेको कर्मनासा, उत्तर गया भनिदिन्छ कहिलेकाहीँ त्रिशुली, this is गोक्से भाग। उत्तर गङ्गा सानो भेरी, उत्तर बाहिनी कर्मनासा, उत्तर गया त्रिशुली होइन। एउटै नामले दुईतिरबाट बग्ने नदी राप्ती, एउटा मकवानपुरमा राप्ती छ, अर्को दाङमा राप्ती छ होइन। केही नदीहरूको के अरे पौराणिक नाम, जस्तै यहीँ कर्णालीलाई पञ्चेश्वरी भन्छ होइन। त्यही यहाँ काठमाडौँमा एउटा टुकुचा भन्ने छ, फेरि हराएको खोला भनेर ड्याङ्ग अप्सनमा आउँदा ठोकिदिनु होला होइन। इचुमती भन्छ, धोबै खोलालाई रुद्रमती भन्छ। केही नदीहरूको पौराणिक नाम, केही नदीहरूको उद्गम स्थल यसो मिलाएर पढ्ने, जस्तै बागमती बागद्वार घोक्न पर्दैन, केही पटक हेरे पुगिहाल्यो नि। बागद्वार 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 आउने त आउँछ र आउँदैन नि त होइन। बागद्वार भनेपछि बाग बाग मिलिसक्यो। जस्तै मैले आफूले पढ्दा विश्वमा अ म दा दबु भनेर घोकेको थिएँ, विश्व म आ म, विश्वमा अ म दा दबु, अब घोक्ने हो कि यसरी होइन। अब उपाय नै छैन। विश्व विष्णुपतिको सोपन थियो त, मा मादिको अन्नपूर्णा, मदा मसाङ्दीको दामोदर हिमाल, दबु दरौँदीको बुद्ध हिमाल होइन। यस्तै यस्तै बनाएर घोक्नु होला। नदीको बारेमा के चाहिँ केही पनि नछोड्नु होला भन्नुहुन्छ भने 28वटा जति नदी छन् नेपाल परिचयमा, मैले अहिले त्यहाँभन्दा धेरै भनिनँ ल। त्यति चाहिँ सबैको कुन नदीको किनारमा कुन सहर, लोकसेवाले बहुत सोध्न थालेको छ यो लोकसेवाले हरेक एक्जाममा कुन नदीको किनारमा कुन सहर। यो चाहिँ हजुरले भूगोलसँग पनि फेमिलियर हुनुहुन्छ यति जानेपछि यो जान्नै पर्छ। जस्तै काठमाडौँ बागमती नदी किनार, बुटोल जानुभयो भने धिनौ नदी होला, दाङ जानुभयो भने बबई नदी होला। फेरि त्यहाँ दाङ राप्ती भन्न पाइँदैन, त्यहाँ नेपाल परिचयमा बबई भएपछि बबई त्यो, अन्त दाङको धेरै ठाउँ बबई होला, छोडिदिनुहोस् है। पर्वत नदी होला, स्याङ्जा पुतली बजार हाँदी खोला होला होइन। अहिले त खालि पश्चिम भन्नु पूर्वतिर भनेन भन्नु होला। फेरि मन्थली जानुभयो रामेछापको तामाकोशी होला, अझै पूर्व उदयपुर गाईघाट जानुभयो भने धिरिउगा होला होइन। अझै पूर्वमा जानुहोस् काँकडभिट्टा भद्रपुर जानुभयो भने मेची नदी होला है। हजुरहरूले कुन नदी कुन सहरमा पर्छ भन्ने कुरा के गर्नु होला जानेर यस्तै प्राकृतिक सम्पदाहरूमा पढ्नु होला, कुन खनिज कहाँ पाइन्छ, वन जङ्गलका प्रकार, माटोका प्रकार, त्यो लेख्ने स्टाइलले नै पढ्नु होला होइन। भोलि हजुरहरूलाई 5 नम्बरमा नै के आइदिन सक्छ होइन। भित्री मधेसका बारेमा पढ्नुहोस् भन्यो भने 5वटै मुद्दा टक्क लेख्ने कि भित्री मधेसमा उसीमा चिन दासु पर्छन्, एउटा पोइन्ट। सबभन्दा पूर्वको उदयपुर हो, पश्चिमको सुर्खेत हो, 8.5% जनसङ्ख्या भूभाग कभर गरेको छ होइन। चुरे पर्वतदेखि महाभारत पर्वत यो यसको बिचमा रहेको हो होइन, भाग हो भनेर टक्क के गर्नु पर्यो, 5वटा पोइन्ट बनाएपछि सेकेन्ड पेपरमा पनि काम लाग्छ। त्यसरी पनि पढ्ने एउटा हजुरहरूको यो पढाउँदा पढाउँदै यो अब हजुरहरूलाई सेकेन्डमा पनि फर्स्टमा पनि मिल्ने टपिक छ।